नेपाली राष्ट्रिय क्रिकेट टिमले श्रीलंका डेभलपमेन्ट टिमसँग आज आफ्नो पहिलो अभ्यास खेल नेपाली समयअनुसार 10:15 खेल्दैछ। नेपाली टिमका 5 खेलाडीहरू सन्दीप लामिछाने, अर्जुन साउद, भीम सार्की, देव खनाल र रिजन ढकाल क्यानाडाको भिसा प्रक्रिया ढिलाइका कारणले पहिलो खेल गुमाउने भएका छन् भने दोस्रो खेलमा उपलब्ध हुने क्यानले जनाएको छ। रोहित र दिपेन्द्र क्यानाडामै टिमसँग जोडिनेछन् र यस सिरिजमा उनीहरू उपस्थित हुने छैनन्। रोहित, दिपेन्द्र र सन्दीपको अनुपस्थितिमा टिमको कप्तानी सोमपाल कामीले सम्हाल्ने सम्भावना निकै बढिरहेको छ। यस खेलको प्रत्यक्ष प्रसारण अहिलेसम्म न त श्रीलंका क्रिकेट बोर्ड न त क्यानले गर्ने भनेर कुनै औपचारिक धारणा राखेको छ। श्रीलंका क्रिकेट बोर्डले आफ्नो प्रायजसो घरेलु खेलहरू सम्पूर्ण युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गर्ने गरेको पाइएको छ, जसकारण यस खेलको पनि प्रत्यक्ष प्रसारण गर्न सक्ने सम्भावना भने रहेको छ। यस्तै क्यानले पनि आफ्नो युट्युब च्यानलबाट यसको प्रत्यक्ष प्रसारण गर्न सक्ने सम्भावना रहेको छ। श्रीलंकाको यस टिममा ठूला खेलाडीहरू भने उपस्थित हुने सम्भावना निकै कमी देखिएको छ। श्रीलंकाको राष्ट्रिय टिम यति बेला इङ्ल्यान्ड विरुद्ध टेस्ट सिरिजमा व्यस्त रहेको छ भने श्रीलंका ए टिम साउथ अफ्रिका भ्रमणमा छ। श्रीलंकामा अहिले नेसनल टुर्नामेन्ट चलिरहेकाले बी टिमका खेलाडीहरू पनि त्यतै व्यस्त रहेका छन् र नेपालले बी टिमका केही खेलाडीहरू र सी टिमसँग खेल्ने सम्भावना निकै प्रबल रहेको छ। तर अचम्म लाग्दो कुरा, श्रीलंका क्रिकेट बोर्डले नेपालसँग हुने यस खेलको बारेमा अहिलेसम्म कुनै पनि जानकारी आफ्नो सामाजिक सञ्जालबाट दिएको छैन। नेपाली क्रिकेट फ्यानहरू भने श्रीलंका बी सी टिमसँग एउटा नेपाली राष्ट्रिय क्रिकेट टिम जसले दुई दुई पटक T20 विश्वकप खेलिसकेको छ, ओडिआई स्ट्याटस भएको टिम, एसिया कपमा भारत र पाकिस्तानसँग खेलिसकेको टिम, विश्वकपमा साउथ अफ्रिका बङ्गलादेशसँग प्रतिस्पर्धात्मक खेल खेलिसकेको टिमले श्रीलंकाको बी या सी टिमसँग खेल्नु नहुने भन्दै निराश भएका छन् भने धेरैले ट्रोल पनि गरिरहेका छन्। नेपालले हालै वेस्ट इन्डिजको स्ट्रङ ए टिम, आयरल्यान्डको ए टिम जसमा प्राय सबै अन्तर्राष्ट्रिय खेलाडीहरू भएको टिमसँग खेलिसकेको छ र वेस्ट इन्डिज ए जस्तो स्ट्रङ टिमलाई केवल 3-2 सिरिज हारेको थियो भने आयरल्यान्ड एसँग 2-2 नै खेल जितेको थियो। योभन्दा बरु एसोसिएट्स राष्ट्रसँगै भए पनि अन्तर्राष्ट्रिय सिरिज गरेको भए हुने भन्ने फ्यानहरूको धेरैको चाहना पनि रहेको छ। यस कारणले गर्दा पनि फ्यानहरू निकै निराश भएका छन्। तर पनि T20 विश्वकपपछि नेपालले कुनै पनि खेल नखेलेकोले यो series Cricket World Cup League 2 साइकलको लागि तयारीको रूपमा निकै राम्रो मान्न सकिन्छ। नेपालले यस सिरिजमा जम्मा 3 खेल खेल्नेछ, 3 सेप्टेम्बर, 4 सेप्टेम्बर र 6 सेप्टेम्बर। त्यसपछि Nepali team Cricket World Cup League 2 साइकलको लागि क्यानाडा प्रस्थान गर्नेछ र त्यहाँ नेपाल, ओमान र क्यानाडा बीच खेल हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमले क्यानाडा प्रस्थान गरेर Cricket World Cup League 2 साइकलका जम्मा 4 खेल खेल्नेछ, जसमा 2 खेल क्यानाडासँग र 2 खेल ओमानसँग खेल्नेछ। यो सिरिज नेपालको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यति बेला नेपाल ग्रुप टेबलको 7औं नम्बरमा रहेको छ र अन्तिममा रहेको छ युएई। नेपालले यदि यस 4 खेलमा 4 खेल जिते टेबलको माथि आउन सक्ने सम्भावना रहेको छ। त्यसपश्चात नेपाली राष्ट्रिय क्रिकेट टिमले पूर्ण क्यानाडा र ओमानसँग T20 series खेल्नेछ। तपाईहरुलाई यस सिरिजको बारेमा आफ्नो प्रतिक्रिया के छ राख्नुहोला कमेन्टमा र हर नेपाली क्रिकेट अपडेटका लागि हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र फलो गरेर हामीसँग जोडिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।